त्यो श्रीमानले यस्तो यस्तो बेला साथ दिएन भने कति बेला साथ दिने हो त भन्नु न। त्यही भएर म अब जान्छु, मिडियामा जान्छु, जे होला होला नि भनेर, कि वर होला कि पर होला भनेर आएँ म्याम, हुक्क भएर। जहाँ हुनुहुन्छ जस्तो ठाउँमा भए पनि सम्पर्कमा आउनु, अनि घर बिचल्ली छोराछोरी जो छ किन यस्तो ललेबिले बनाउनु भएको छ, अनि सम्पर्कमा आउनु। विदेश गएको 2 वर्ष 2.5 वर्ष भयो, 2.5 वर्ष भयो, सम्पर्क विहीन हुनुहुन्छ, पैसा पनि पठाउनुहुन्न, सम्पर्क विहीन हुनुहुन्छ।
हजुर। श्रीमान, तपाईँको श्रीमानको नाम चाहिँ काशीराम?
हजुर। उहाँले त्यो काशीराम खड्का।
काशीराम खड्का। कति वर्षको हुनुहुन्छ उहाँ?
हजुर। ऊ अहिले यही माघमा 30-31 वर्ष हुन्छ।
31 वर्षको हुन्छ है।
हजुर। अनि मलाई त दिनकै साउ आउँदै मलाई उ गर्दै गर्नु लाग्यो। अनि त्यस पछाडि म भने म सानो बाबुलाई घरै छोडेर म रुँदै आएँ क्या, काठमाडौँ आएर भिजा लाउन आएँ।
अनि ऋण चाहिँ कति छ?
ऋण छ 4-5 लाख छ ऋण।
4-5 लाख। त्यो चाहिँ के गरेर ऋण भएको?
हजुर। त्यो ऋण भने आफू गएको ऋणै तिर्नु भएको छैन।
उहाँ गएको, विदेश गएको?
2.5 वर्ष भयो आफू गएको ऋणै तिर्नु भएको छैन। के अरे खै कमाइ छैन भन्ने, कहिले के छैन भन्ने, अनि कहिले के छ भन्ने, यस्तै यस्तै भन्दै टार्दै गर्नुहुन्छ क्या। 2.5 वर्षसम्म यस्तै यस्तै भन्दै टार्दै गर्नुभयो। अनि मैले भने फेरि अनि कमाइ नभए किन बस्नु भएको त, अनि घर आउनु, अनि यत्रो ऋण लाग्यो, अनि कति सने कति सने, पहिला पनि मलेसिया गएर त्यस्तै गर्नुभयो। अनि ठुलो नाइ
मलेसियाबाट पनि कमाएर ल्याउनु भएन? तपाईँलाई चाहिँ अहिले यस्तो सानो बच्चा छोडेर पनि विदेश जानु बाध्य तपाईँको श्रीमानले बनाउनु भयो होइन?
बनाउनु भयो, मेरो बनाउनु भयो।
पीडा धेरै छ है?
मलाई त कति भन्छ नि, मलाई आफ्नै जेठानी देउराले पनि भन्नुहुन्छ क्या। अनि यस्तो श्रीमानले यस्तो गर्ने बेलासम्म अनि हामी भइदियो दिनरात सलाइन पानी चलाउने हुन्थ्यौँ भन्छ म्याम। त्यसमा त्यति दुःख गरेँ, त्यति दुःख गरेँ मैले, कहिले खोलामा बालुवा चालिनँ कि, अनि पुलमा काम गरिनँ कि, अनि त्यस्तो गरेर मैले जेठो छोरालाई पालेँ क्या। त्यो त के आएँ केटी पछि लागेर हो म्याम त्यो।
हो?
त्यो केटी पछि लागेर म 100% भन्छु, त्यो केटी पछि लागेर मलेसिया छँदा पनि, मलेसिया छँदाखेरि मलाई मेरो कुराभरि त्यो श्रीमानलाई भनेर त्यो आइमाईले मसँग कति झगडा गरे।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते, हजुरको नाम?
नमस्ते, कमला खड्का,
कहाँबाट आउनुभयो?
सुर्खेत।
सुर्खेतबाट। के भएको तपाईँको सानो बच्चा चेपेर आउनु भएको छ?
मेरो श्रीमान विदेश गएको 2 वर्ष 2.5 वर्ष भयो, 2.5 वर्ष भयो, सम्पर्क विहीन हुनुहुन्छ, पैसा पनि पठाउनुहुन्न, सम्पर्क विहीन हुनुहुन्छ।
हजुर। श्रीमान कहिलेदेखि?
हजुर। सम्पर्क विहीन भए त 7 महिना भइसक्यो। अनि त्यस पछाडि फेरि अस्ति म यहाँ आएको थिएँ, भिसा लाउनु भनेर आएको थिएँ। अनि त्यस पछाडि आउनु भएको थियो 7 महिना पछाडि सम्पर्कमा। अनि त्यसपछि घर जा अनि म पैसा पठाइदिन्छु अनि भन्नुभयो। अनि त्यस पछाडि म घर गएँ। त्यहाँबाट त्यस पछाडि घर गएर अनि यस्तै 2-4 दिन कुरा भइरह्यो। त्यस पछाडि फेरि सम्पर्क विहीन हुनुभयो।
तपाईँ चाहिँ यहाँ काठमाडौँ चाहिँ के को लागि आउनुभएको थियो?
म पहिला म भिजा लानु भनेर आएको थिएँ।
विदेश जानलाई भनेर सल्लाहले?
हजुर। नाइ सम्पर्क विहीन हुनुभएको थियो। अनि घर मलाई साहुले धेरै टोकस्न लाग्यो क्या, साहुले धेरै टोकस्न लाग्यो।
ओ
त्यही भएर म विदेश जाने भनेर भिसा लान आएको थिएँ। अनि त्यस पछाडि कसले भनिदियो खै कोसँग कुरा हुने रहेछ अब। त्यस पछाडि कसले भनिदिएर अनि सम्पर्कमा आउनु भएको थियो। अनि सम्पर्कमा आएर फेरि घर जा अनि म पैसा पठाइदिन्छु भन्नुभयो। अनि म घर गएँ। अनि त्यस पछाडि घर गएर त्यसो 2-4 दिन कुरा भयो। अनि त्यस पछाडि फेरि सम्पर्क विहीन हुनुभयो क्या।
ए, अनि त्यति बेला चाहिँ किन सम्पर्क विहीन भएको भन्दा के भन्नुहुन्थ्यो त उहाँले?
के अरे खै कमाइ छैन भन्ने, कहिले के छैन भन्ने, अनि कहिले के छ भन्ने, यस्तै यस्तै भन्दै टार्दै गर्नुहुन्छ क्या। 2.5 वर्षसम्म यस्तै यस्तै भन्दै टार्दै गर्नुभयो। अनि मैले भने फेरि अनि कमाइ नभए किन बस्नु भएको त, अनि घर आउनु, अनि यत्रो ऋण लाग्यो, अनि ऋण लाग्यो मान्छे अनि अलिकति भए पनि बरु इन्डियातिर जाम्ला, ऋण तिरौँला, अनि कस्तो मान्छेले कति धेरै ऋण त इन्डिया गएर तिरेछन् भनेपछि हामी त्यति 4-5 लाख त हामी इन्डिया गएर तिर्छौँ, अनि आउनु घर अनि भने त्यो पनि नाइ भन्नुभयो क्या, त्यो पनि नाइ भन्नुभयो। अनि त्यस पछाडि त्यसो हजुर नआउनु भए मैले किस्ताबाट काट्छु, अनि किस्ताबाट जति हुन्छ महिना महिनामा बरु पठाइदिनु, अनि म महिनामा किस्ता हाल्छु यहाँ अनि भने त्यो पनि नाइ भन्नुभयो क्या। त्यो जे गर्दा पनि नाइ भन्ने, जे गर्दा पनि नाइ भन्ने क्या म्याम।
अनि ऋण चाहिँ कति छ?
ऋण छ 4-5 लाख छ ऋण।
4-5 लाख। त्यो चाहिँ के गरेर ऋण भएको?
हजुर। त्यो ऋण भने आफू गएको ऋणै तिर्नु भएको छैन।
उहाँ गएको, विदेश गएको?
2.5 वर्ष भयो आफू गएको ऋणै तिर्नु भएको छैन, ऋण तिर्नु भएको छैन। अनि त्यस पछाडि बाबु बिमारी भएको भई, बिमारी भएको भई गर्ने, काट्दै नेपालमा ल्याउँदै, काट्दै नेपालमा ल्याउँदै गरेर त्यो ऋण लाग्यो, यत्रो ऋण लाग्यो। अनि गयो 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 2.5 वर्ष भयो। अनि ब्याजले कति बनाउँछ म्याम। अनि त्यही भएर कति सने कति सने, पहिला पनि मलेसिया गएर त्यस्तै गर्नुभयो। अनि ठुलो नाइ ठुलो बाबु पेटमा हुने बेला जानुभएको मलेसिया जाने बेला।
मलेसियाबाट पनि कमाएर ल्याउनु भएन?
अनि त्यस पछाडि ठुलो बाबु 3 वर्षको भयो। अनि 3 वर्ष पछाडि आउनुभयो मलेसियाबाट, 3 वर्ष पछाडि आउनुभयो। त्यस पछाडि छुट्टीमा आउनु भएको थियो। अनि त्यस पछाडि फेरि 3 महिना घर बस्नुभयो अनि जानुभयो क्या, जानुभयो। अनि त्यस पछाडि गएर यस्तै अब एक डेढ वर्षसम्म ठिकै भएको थियो। अनि त्यस पछाडि फेरि एक डेढ वर्षसम्म त्यस्तै सम्पर्क दिनु हुनुभयो क्या मलेसिया पनि त्यस्तै सम्पर्क भयो। मैले ठुलो बाबुलाई कस्तो कस्तो गरेर पालेको, कहीँ कसैको काम गरेर अनि कुलामा लागेर मैले पालेँ क्या ठुलो बाबुलाई पालेँ। अनि त्यस पछाडि मलेसियामा पनि यस्तो इलिगल भएर बस्नु भएको थियो क्या। त्यस पछाडि आउनुभयो, 4 वर्ष पछाडि आउनुभयो मलेसियाबाट। अनि 4 वर्ष पछाडि मलेसियाबाट आउनुभयो। अनि त्यस पछाडि आउनुभयो र फेरि इन्डिया जानुभयो। इन्डिया जानुभयो र अनि 9 महिना इन्डिया बस्नुभयो क्या। इन्डिया बस्नुभयो। इन्डिया बसेर पनि 1 रुपियाँ ल्याउनु भएन, 1 रुपियाँ ल्याउनु भएन। अनि त्यस पछाडि अनि ठुलो बाबुले फेरि म बर्थडे मनाउने मम्मी भन्यो क्या। त्यस पछाडि मैले भने अनि बाबुले बर्थडे मनाउने धेरै हत्या गर्छ अनि पैसा हालिदिनु अनि भने। 9 महिना पछाडि इन्डिया गएको 9 महिना पछाडि 10,000 रुपियाँ हालिदिनु भयो त्यो इन्डियाको। त्यस पछाडि घर आउनुभयो। घर आउनुभयो र फेरि म त इन्डिया जान्छु अनि भन्नुभयो क्या। इन्डिया जान्छु भन्नुभयो दुई भाइ कान्छा र यसको बाबा क्या। अनि इन्डिया जान्छु भन्नुभयो। अनि जानु त अनि ठिकै छ अनि भने मैले। त्यस पछाडि कान्छा देवर इन्डिया पुगेन भने काम लाग्नु भइसक्यो। त्यस पछाडि यसको बाबा भने काम के अरे उहाँ आफ्नो अन्ट्री घर बबई बसेर उता पूर्वतिर जानु भइसक्यो, पूर्वतिर जानुभएछ। अनि 3 महिनासम्म केही सम्पर्क बिन मरेछ कि बाँच्छ केही थाहा भएन। अनि त्यस पछाडि भने अनि घरमा त पहिला त्यस्तै समस्या थियो कि म्याम। अनि पहिला अब खेत बाढी परेर लगेको थियो, अनि त्यस्तै समस्या भइरहेको थियो। अनि त्यस पछाडि मैले भने अनि म इन्डिया जानु पऱ्यो। अनि के अरे छोरा मेरो माया नमाने पनि छोराको माया माने त सम्पर्कमा आउनु होला, आउनु होला भन्ने लाग्यो। अनि त्यस पछाडि म ठुलो छोरालाई त्यहाँबाट इन्डिया गएँ। इन्डिया गएँ। अनि त्यस पछाडि 3 महिना पछाडि सम्पर्कमा आउनुभयो क्या। 3 महिना पछाडि सम्पर्कमा आउनुभयो। अनि त्यस पछाडि इन्डिया जानुभयो क्या, इन्डिया जानुभयो। अनि त्यस पछाडि राम्रै थियो म्याम, राम्रै थियो। अनि सानो बाबा आर्छ, अनि सानो बाबा आर्छ र अनि घर आएँ। त्यसको घर आएर म दोकान हालिदिन्छु अनि पसल गरिदिन्छु अनि तिम्रो पसल गरेर म विदेश जान्छु भन्नुभयो। अनि त्यस पछाडि ल त अनि ठिकै छ, अनि मान्छे एकचोटि त गल्ती जसको पनि हुन्छ। अनि त्यस पछाडि अनि ठिकै थियो, केही भएको थिएन। अनि त्यस पछाडि विदेश जानु त अनि ठिकै छ अनि के भन्नु, बाबु 3 महिना थियो अनि विदेश जानुभयो क्या। विदेश जानुभयो, 3 महिना थियो बाबु विदेश जानुभयो। अनि त्यस पछाडि यस्तै 1 वर्षसम्म ठिकै भयो। अनि त्यस पछाडि पोहोर माघको महिना पनि सम्पर्क बिन हुनुभयो। 3 महिनासम्म फेरि सम्पर्क बिन हुनुभयो। अनि त्यस पछाडि फेरि त्यस उसैको फुपूको छोरा हुनुहुन्थ्यो क्या कुवेतमा। अनि उसैको फुपूको छोराले कति भने मैले कन्ट्याक्ट गरेर यहाँ कस्तो गर्छन् मलाई साउले, अनि किन गर्नुभयो उहाँले जस्तो, अनि के अरे कि पैसा नभए मान्छे आउनुपर्ने कमाइ छैन भनेपछि अनि किन गर्नुभयो मलाई यस्तो अनि भने मैले कति भने। अनि उसको फुपूको छोरालाई अनि कन्ट्याक्ट गराइदिनु भयो क्या, कन्ट्याक्ट गराइदिनु भयो। अनि त्यसपछि कन्ट्याक्ट गराइदिनु भयो र अनि कहिले मोबाइल बिग्रियो भन्ने, कहिले के भए भन्ने, कहिले के भए, यस्तै बाना बनाउँदै टारिँदै गर्ने क्या, यस्तै बाना गर्दै टारिँदै गर्नुहुन्थ्यो। अनि त्यस पछाडि पैसा पनि पोहोर मङ्सिरको महिना हाल्नुभयो, 43,000 हाल्नुभयो हो। त्यही हो, अहिले 1 वर्ष भयो म्याम पैसा नहाल्या।
पहिला त्यो सम्पर्कमा हुँदाखेरि चाहिँ पैसा रेगुलर पठाउनु हुन्थेन?
नै रेगुलर नपठाउने, कमाइ छैन भन्ने, यस्तै 3 महिना 4 महिना पछि पठाउने, कोही पनि 10,000 20,000 पठाउने, त्योभन्दा बढी नपठाउने।
बच्चा चाहिँ कतिवटा छ?
मेरो दुईवटा छ, यो सानो हो, ठुलो 13 वर्षको भयो।
ए यो सानो हो? ठुलो कति वर्षको छ? ए किन तपाईँहरू बिचमा केही मिसअन्डरस्ट्यान्डिङ अथवा झगडा त्यस्तो केही भएको थियो र?
नै झगडा पनि अब घर दुईजनाको त झगडा किन हुन्न र म्याम, अलिअलि त भइहाल्छ नि झगडा त, अलिअलि त किन हुन्न र, अलिअलि त भइहाल्छ।
के विषयमा चाहिँ झगडा हुन्थ्यो?
अब के विषय हुनु, अब घर साउले मलाई आउने साँझ बिहान आउने साउले गाली गर्ने पैसा ल्या भन्ने, अनि मैले फेरि उहाँ भने बेला फेरि कमाइ छैन अनि मलाई किन टेन्सन बनाउने, अनि कमाइ नभएको मान्छे त घर आउनु न भन्दा पनि नआउने क्या, घर पनि नआउने। अनि के अरे अब इलिगल छु अनि म पुलिससँग भेटिन्छु र आउँछु अनि भन्नुभयो क्या पैसाको महिना। त्यहाँबाट अनि ठिकै छ, अनि पैसा इलिगल भयो मान्छे आउनु नि त, अनि पुलिससँग भेटिनु अनि आउनु अनि भने मैले। त्यहाँबाट भनेर आउँछु अनि बच्चा बच्चीको कपडा पनि देखाउनु भयो क्या उहाँबाट, किनेको कपडा पनि देखाउनु भयो।
ए किनेको?
त्यहाँबाट देखाउनु भयो अनि सम्पर्कै बिन क्या। त्यस पछाडि त अब पुलिसले समात्यो पनि 1-1.5 महिना 2 महिना त राख्छ होला, अनि त्यत्रो 7-8 महिनासम्म त राख्दैन। अनि किन यस्तो सम्पर्क दिनु हुनुभयो होला भन्ने। अनि मलाई त दिनकै साउ आउँदै मलाई उ गर्दै गर्नु लाग्यो। अनि त्यस पछाडि म भने म सानो बाबुलाई घरै छोडेर म रुँदै आएँ क्या, काठमाडौँ आएर भिजा लाउन आएँ। अनि त्यस पछाडि कसले भनिदियो अनि फोन गर्नुभयो र अनि घर जा अनि म पैसा हालिदिन्छु अनि भन्नुभयो, हालिदिन्छु भन्नुभयो। अनि बरु पैसा नहाल्नु तपाईँ घर आउनु अनि भने मैले।
कमाइ नभए किन पैसा हाल्नुहुन्छ र अनि घर आउनु भने क्या भन्यो। अनि त्यस पछाडि म घर आउँछु, त्यसो भए अनि म घर आउँछु, अनि पुलिससँग भेटिन्छु, म घर आउँछु भन्नुभयो। त्यहाँबाट हुन्छ ठिकै छ अनि आउनु भन्यो। त्यस्तै 2-4 दिन म यहाँबाट गइसकेपछि 2-4 दिन यस्तै कुरा भयो। त्यहाँ त्यस पछाडि फेरि सम्पर्क दिनु हुनुभयो क्या, सम्पर्क दिनु हुनुभयो। अनि त्यस्तै भयो। अनि त्यस पछाडि कति सने कति सने कि म्याम, कति सने, त्यो म क भएर अब सबै त मिडियामा गएर सम्पर्कमा आछन्, अनि त्यही भएर कहिले आउनुहुन्छ कि अनि भन्नु आयो क्या।
आशाले आउनु भयो होइन?
हजुर
ऋणको त्यो साहुहरूले चाहिँ तपाईँलाई धेरै नै गाह्रो बनाइरहेछ।
धेरै तनाव दिएँ म्याम, मलाई धेरै तनाव दिइसक्यो। उसो बहिनीको ऋण हो 1 लाख रुपियाँ, अहिले 2.5 वर्ष कति हुन्छ, त्यत्रो ऋण छ। त्यो बहिनीलाई पनि घरैबाट निस्किने बनायो क्या, बनाउनु भयो क्या, अनि बनाउनु भयो। अनि मैले भनेको अर्को ऋण त अनि पछि बिस्तारै तिरौँला, अनि बहिनीको त छोरी बहिनीको त दिनु न ऋण, अनि जसरी पनि काट्न हुन्छ के गर्नुहुन्छ पठाइदिनु अनि भने।
तपाईँको श्रीमान चाहिँ कुवेतमै हुनुहुन्छ अहिले पनि?
कुवेतमै हो। अनि त त्यस पछाडि नै भागेको भागे हो, बाहिर बाहिर काम गर्ने।
कुन कम्पनी थाहा छ? बाहिर बाहिरै काम गर्नुहुन्छ?
अनि सँगै थग्ले नि त्यही हुँ सँगै जानुभयो क्या, सँगै भन्दा नि 1 महिना अगाडि हाम्रो, अनि 1 महिना पछाडि अर्को ओलीको छोरा जानुभयो हो। अनि ऊ पनि इलिगल भएर बस्या हो, उसले अहिले महिनामा 50-60 हजार रुपियाँ पैसा पठाउँछ। अनि ऊ फेरि अब यसको ड्याडी फेरि अहिले यस्तै यस्तै भाग्दै हिँड्दै गर्ने क्या, भाग्दै हिँड्दै गर्ने, अनि त्यस्तै गर्दै हिँड्दै गर्नुहुन्छ। त्यही भएर अब भागेलाई त पैसा धेरै छ अरे। अनि अहिले उसको साथीले पनि भन्यो क्या मलाई अस्ति न पुलिसले समातेको छ, अनि पुलिसले समातेको छ त्यसलाई, अनि अब घर आउँछ भन्यो है यसको ड्याडीलाई भन्यो।
कसलाई समातेको पुलिस?
त्यस पछाडि मैले भनेँ कि अनि पुलिसले समाते पनि ठिकै छ अनि भन्न भन्यो। त्यस पछाडि फेरि फोन गरेँ मैले, अनि 1 महिना भइसक्यो त अनि किन पुलिसले छोडे छैन त, अनि 1 महिनासम्म त राख्दैन गर त पुलिसले अनि भने मैले। त्यस पछाडि नै अनि 7 दिन राख्छ, 7 दिन कि 10 दिनभन्दा बढी राख्दैन, अनि त्यो नेपाल आइसक्यो छ, नेपाल आइसक्यो होला, अनि तपाईँ काठमाडौँ जानु, अनि काठमाडौँ गएर त्यहाँ पुलिसलाई एयरपोर्टमा गएर पुलिसलाई खबर गर्नु अनि भन्यो कि त्यसको साथीले पनि मलाई भन्यो। त्यसपछि अब त्यो साथी सँगै काम गर्ने साथीले त्यही भनिरहेछ अनि भनेर त्यसपछि आएँ म आएँ। अनि त्यस पछाडि फेरि हिसाबले फेरि मैले भनेँ कि त्यसको साथीलाई फोन भोइसमा भने, अनि काशीरामको केही पत्ता लाग्यो कि नै, अनि यहाँ त केही पत्ता लागेन अनि भने मैले। त्यहाँबाट त्यो काशीराम खड्का, हजुर, ऊ अहिले यही माघमा 30-31 वर्ष हुन्छ।
तपाईँको श्रीमानको नाम चाहिँ काशीराम? काशीराम खड्का। कति वर्षको हुनुहुन्छ उहाँ? 31 वर्षको हुन्छ है।
हजुर,
तपाईँहरूको लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो?
लभ म्यारेज पनि होइन, यस्तै 2-4 दिन देखा भेट भएर बिहा भयो।
मागेर बिहे गरेको?
मागेर पनि त्यस्तै देखा भेट भयो, 2-4 दिन अब यस्तो बोलचाल गऱ्यो, अनि त्यस्तै भयो, त्यस्तैमा बिहा भयो।
पहिला चाहिँ राम्रै थियो सम्बन्ध?
पहिला पनि राम्रै थियो भनौँ, अब राम्रै भन्दा पनि अब त्यस्तै खासै अब यस्तै बाहिर बाहिर हिँड्ने क्या, बाहिर बाहिर हिँड्ने, तरुनी यस्तै उ गर्ने क्या, तरुन खेलाउने हिँड्ने गर्नुहुन्थ्यो। त्यस पछाडि मैले अब केही वास्ता गरेन त्यही बेला, अब त्यही बेला केही वास्ता गरेन। अनि त्यस पछाडि अझ त झन् झन् बढी हुँदै गयो क्या।
पहिला पनि केटीहरूसँग लाग्ने त्यस्तो हुन्थ्यो?
पहिला पनि केटीसँग लाग्नुहुन्थ्यो।
तपाईँलाई चाहिँ अहिले यस्तो सानो बच्चा छोडेर पनि विदेश जानु बाध्य तपाईँको श्रीमानले बनाउनु भयो होइन?
बनाउनु भयो मेरो, बनाउनु भयो।
पीडा धेरै छ है।
मलाई त कति भन्छ नि, मलाई आफ्नै जेठानी देवरानीले पनि भन्नुहुन्छ क्या, अनि यस्तो श्रीमानले यस्तो गर्ने बेलासम्म अनि हामी भइदियो दिनरात सलाइन पानी चलाउने हुन्थ्यौँ भन्छ म्याम।
के कुराले चाहिँ धेरै टेन्सन हुन्छ तपाईँलाई, धेरै टर्चर हुन्छ?
मलाई धेरै टर्चर के कुराले हुन्छ भनेपछि म्याम मलाई साहुले त्यस्तै गर्छन्, अनि श्रीमान सम्पर्कमा आउनुहुन्न, अनि केटाकेटी कति बिमारी हुन्छन्, अनि यो बाबु फेरि बिमारी भएको भई अनि के अरे बिमारी नेपालगञ्ज हिँडालेको हिँडाले गर्नुपर्ने क्या, बाबुलाई नेपालगञ्ज हिँडालेको हिँडाले गर्नुपर्ने। अनि त्यो श्रीमानले यस्तो यस्तो बेला साथ दिएन भने कति बेला साथ दिने हो त भन्नु न। त्यही भएर म अब जान्छु मिडियामा जान्छु, जे होला होला अनि भनेर कि वर होला कि पर होला भनेर आएँ म्याम हुक्क भएर।
तपाईँको पीडा श्रीमानले बुझिँदैनन्,
नाइ बुझेन, कहिले पनि बुझेन, कहिले बुझेन।
आफ्नो श्रीमानले यस्तो गर्छ भनेर सोच्नु पनि भएको थिएन होला।
नाइ यस्तो गर्ला अनि यस्तो गर्ला भनेर मैले कहिले सोचेन म्याम। त्यसमा त्यति दुःख गरेँ, त्यति दुःख गरेँ मैले, कहिले अरू खोलामा बालुवा चालिनँ कि, अनि कुलोमा काम गरिनँ कि, अनि त्यस्तो गरेर मैले जेठो छोरालाई पालेँ क्या, पालेँ। अहिले 13 वर्षको भयो जेठो छोरा पनि, अहिले 5मा पढ्छ। अनि पढाइ पनि त्यस्तै गरी गरी पढाइ पहिला बोर्डिङमा हालेको थियो, अनि त्यस्तै गरी गरी जेठो छोराको पढाइ पनि बिग्रियो। अहिले 13 वर्षको मान्छे अहिले 5मा पढ्छ स्कुलमा। त्यस्तो गरेँ म्याम। अनि मैले पनि जस्तो भयो अब के अरे अब किन जाने र नि मिडियामा किन जाने र, अनि अब एक दुईचोटि त जसको पनि गल्ती हुन्छ, अनि जान्न मिडियामा जान्न अनि अब भनेर हुक्क भयो म्याम। कति सने, त्यही भएर हुक्क भएर कहिले सम्पर्कमा आउनुहुन्छ कि अनि भन्न हुक्क भएर आयो म्याम म।
अहिले चाहिँ बच्चाहरू पढाउनलाई पनि समस्या छ तपाईँलाई?
बच्चाहरू पढाउने पनि समस्या छ। उसले अब पैसा पठाइदिनु कहाँबाट, अब सम्पर्क विहीन भएको मान्छेले पैसा कहाँबाट पठाउने? अनि अहिले जेठो छोराले अहिले भ्रमण जाने भन्छ, भ्रमण जाने भनेर अहिले माइत बसेको छु म्याम म, मलाई माइत बसाले, माइत बसेको छु म अहिले।
तपाईँको श्रीमान चाहिँ किन चाहिँ यसरी परिवर्तन भएको होला, के जस्तो लाग्छ त तपाईँलाई चाहिँ?
त्यो त के आए केटी पछि लागेर हो म्याम, त्यो केटी पछि लागेर म 100% भन्छु, त्यो केटी पछि लागेर।
हो?
मलेसिया छँदा पनि, मलेसिया छँदाखेरि मलाई मेरो कुराभरि त्यो श्रीमानलाई भनेर त्यो आइमाईले मसँग कति झगडा गरे क्या, मैले त्यसमा वास्ता गरेन, त्यसमा मैले वास्ता गरेन। अनि त्यो केटीसँग लागेर बिग्रियो म्याम। अनि त्यस्तै भयो म्याम। अब के भन्ने, अब सम्पर्कमा आउनु, जहाँ हुनुहुन्छ जस्तो ठाउँमा भए पनि सम्पर्कमा आउनु। अनि घर बिचल्ली छोराछोरी जो छ किन यस्तो ललेबिले बनाउनु भएको छ, अनि सम्पर्कमा आउनु भन्छु म।
उहाँले हेर्दै हुनुहुन्छ भनेदेखि अब तपाईँ त एउटा श्रीमती हो होइन, कति पीडा तपाईँले भोग्नु भएको होला, दुई दुईवटा बच्चा हुर्काउँदा, तीमाथि ऋण छ होइन, अब कामको पीडा उस्तै छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर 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 हजुर। के भन्नु नि म्याम, अब घर आउने भए पनि घर आउनु अनि घर नआउने पनि सम्पर्कमा आउनु, अनि पैसा पानी पठाइदिनु, ऋण तिर्नु, अनि त्योभन्दा अरू के भन्ने म्याम, म त केही भन्न पनि सक्दैन।
हुन्छ, हामी पनि यही आग्रह गर्न चाहन्छौँ, जहाँ भए पनि सम्पर्कमा आएर तपाईँहरूको व्यवहार चाहिँ मिलाउनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
हजुर हजुर।
हस् हस्।